नमस्कार, म सन्तोष समी है। आज म तपाईहरू समक्ष गोविन्दबहादुर मल्ल गोठालेद्वारा विक्रम सम्वत 2018 सालमा लिखित उपन्यास पल्लो घरको झ्यालको तेस्रो भागको वाचन लिएर उपस्थित भइराखेको छु। तपाईलाई मेरो वाचन कस्तो लाग्छ, उपन्यास कस्तो लाग्छ, जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भने गरिदिनु होला, त्यति चाहिँ अनुरोध गर्छु। बाँकी भागको वाचन यसरी सुरु हुन्छ। हिरामानको बासनाले लिप्त त्यस्तै काने खुसी स्वर भनिरहेको थियो, जाने कि नजाने, नत्र म छाड्दिनँ, जोसुकै आए पनि छाड्दिनँ। मिसरी अहिले साँच्चीकै रोई, छाड्नुहोस्, मान्छे आउला देख्ला, भन त जान्छु भनेर। हिरामानको हात मिसरीको पाखुरामा त्यस्तै दृढ थियो। मिसरीलाई अहिले लाग्यो उसले आमाको स्वर सुनी र त्यस स्वरसँगै कोही भर्याङ चढिरहेछ। ऊ एकदम आत्तिई र हिरामानले समातेको पाखुरालाई छुटाउन बल गर्दै भनी, जान्छु जान्छु, खोइ छाड्नुहोस्। एकैछिनपछि हिरामान त्यहाँ थिएन। मिसरी स्वयं आश्चर्यको प्रतिमूर्ति भएर त्यसै उभिरहेकी थिए। हिरामानको तात्तातो सासले अझै उसको गालामा थपेडा मारिरहेको उसलाई लागिरहेको थियो। पाखुरालाई छुटाउन खोजे झैँ बीचबीचमा झट्कारिरहेकी थिए। त्यो घटना त्यही हो कि होइन, मानौ ऊ बुझ्न चाहन्छे, सम्झन चाहन्छे, टोलाएर हेरिरही। त्यो हिरामान ढोकामा देखा पर्यो र एकै झिम्कामा उसको अघिल्तिर आइपुग्यो। त्यो लोग्ने मान्छेको तातो छिटो छिटो गतिको सास उसको गालामा परिरहेको थियो। उसको पाखुरा समातियो, चिमोटियो र उसले भन्यो, भन त जान्छु भनेर। उसले अहिले फेरि पाखुरा छुटाउन बल गरे झैँ हात झट्कारे, मानौ उसको पाखुरा समातिएको समातिएकै छ। भाउजूले आएर भने, किन टोलाइरहनु भएको? चिउरा खान जानुहोस्। भाउजूको अनुहार धमिलो अस्पष्ट थियो, अहिले प्रष्ट हुँदै आयो। हो, यो भाउजू हो। मिसरी भर्खर बिउजे जस्तै भई, यो विपना हो। अघिको कुरा त्यो सपना हो कि? मिसरीले चेतनालाई उदाङ्ग गर्न खोज्दै सोची, होइन, त्यो पनि विपना हो। उसले सुस्केर हाली। ऊ बसी। भाउजूले भने, किन बस्नु भएको फेरि? हो भाउजू, विपनामा छ। अघिको कुरा त्यो सपना हो। मिसरी उठी। किन, के भयो? भाउजूले सोधे। होइन, त्यो सपना होइन, त्यो पनि विपना हो। मिसरीले केही बिर्से झैँ कोठामा यताउति हेरी र झट्ट सम्झे झैँ दराजमा पुगी र दराज खोली। बेर भयो, भाउजूले भनी र एकछिन मिसरीलाई सतीक्ष्ण आँखाले हेरेर निस्किए। मिसरी अल्मली। उसले के खोजेकी हो एकदम बिर्सी र दराज फेरि बन्द गरी। होइन, त्यो सपना होइन, त्यो विपना हो। त्यो हिरामान ढोकामा देखा पर्यो, एकै झिम्कामा उसको अघिल्तिर आइपुग्यो। उसको तात्तातो छिटो छिटो गतिको सास उसको गालामा परिरह्यो। उसको पाखुरा समातियो, चिमटियो र उसले सुनी, भन जान्छु भनेर। उसले अहिले फेरि पाखुरा छुटाउने बल गर्दै हात झट्कारी। ऊ फेरि बसी। छिनमा मिसरीलाई सारा कुरा सपना लाग्थ्यो, छिनमा सारा कुरा विपना लाग्थ्यो। ऊ त्यसपछि दिनभरि सपना र विपनाको लुकामारीमा भाग लागे झैँ अल्मलिरही। राति भात खाँदा खाँदै उसलाई सपनामा भात खाएको जस्तो लाग्यो र ऊ भात छोडेर उठी। राति निन्द्राबाट ऊ चिच्याएर उठी, नाइ नाइ। सपनामा उसलाई कसैले कालो ओढ्नेले घुम्लुङ्ग छोपेर जबरजस्ती बोकेर लगिरहेको थियो। ऊ ओढ्नेभित्र निसासिरहेकी थिए र बाहिर निस्कन छटपटाइरहेकी थिए। कोठा अँध्यारो थियो। उसले बेड स्विच थिचे। कोठा उज्यालो भयो। प्रकाश फैलाउने बिजुलीको चिम आफै विपना भएर हेरिरहेको जस्तो थियो। मिसरी अझ स्वाँ स्वाँ फुँ फुँ गरिरहेकी थिए। उसले कोठामा सारा सामानहरू हेरी। भित्तामा झुन्डाइएका तस्बिरहरू, बाकस, दराज साराका सारा भर्खर निद्राबाट बिउजे झैँ थिए। ऊ एकदम बिउजी र सचेत भई। उसको सासको गति पनि साधारण भयो। निद्रामा देखेको सपना धमिलिँदै गएर उसको मानसिक पटमा हरायो। उसलाई लाग्यो उसले सोच्नै पर्छ, सोच्नै पर्छ। यदि अहिले सोचिन भने ऊ कहिल्यै सोच्ने छैन र त्यस बखत काम कुरा बितिसकेको हुन्छ। उसले देखी त्यो हिरामान आएको सामुन्नेको ढोका जति वास्तविक छ, त्यसको तातो सास उसको गालामा परिरहेको र।
त्यस्तै उसको पाखुरा समाएको र त्यसमा चिमोटेको र उसलाई भन जान्छु भनेर भनेको पनि त्यत्तिकै वास्तविक छ। जान्छु जान्छु, खोइ छाड्नुहोस्। मानौ भर्खर उसले आफ्नो आवाज सुनी उजुरुक्क उठी। ओहो, उसले यो भनेकी छ, उसले यो भनेकी छ। ऊ कोठामा यता र उता ओहोर दोहोर गर्न लागि। कोठामा भएको प्रकाश र छायाको बीचमा उसको छाया कहिले ठुलो हुँदै गएर बृहत रूप लिन्थ्यो र दलिनमा छुन्थ्यो। ऊ भयभीत हुन्थे। कहिले त्यो छाया सानो हुँदै जान्थ्यो र उसको आफ्नो शरीरभित्र बिलाए जस्तो भएर उसका पैतला तल हराउँथ्यो। तैपनि ऊ भयभीत हुन्थे। एकछिनपछि उसलाई लाग्यो, होइन, त्यो उसले भनेकी छैन, उसलाई भने भ्रान्ति मात्रै भएको हो। होइन, उसको स्वर थिएन, त्यो अरू कसैको स्वर थियो। उसलाई खालि आफ्नो स्वर जस्तो लागेको मात्रै हो। त्यो त्यही हिरामानकै स्वर हो, त्यो त्यसकै स्वर हो। होइन, मैले त्यस्तो भनेको होइन, मैले भनिनँ। ऊ बसी। बस्नासाथ उसको त्यो स्वर कानमा सुस्केर हाल्न थाल्यो, जान्छु जान्छु, खोइ छाड्नुहोस्। हो, त्यो उसले भनेकी छ, जुन स्वरमा लहरिएको भनेको कुरा फिर्ता लिन सकिँदैन। हे भगवान, यो मैले भनेकी छु, उसले सोची र सिरकले मुख छोपी। उसको शरीरको नसा नसामा व्यथा रुमल्लिन लाग्यो र ऊ घुक्क घुक्क गरेर रोई। म अभागिनी, पापिनी। रुन थामियो र उसले सिरकभित्रै फेरि एकछिनपछि छोपेको सिरक हटाएर उसले भने, म भोलि त्यहाँ जान्छु, घर जान्छु, नगई छाड्दिनँ। कहिले परबाट धेरै टाढाबाट, कहिले नजिकै, एकदम नजिकै तल आफ्नै छिँडीबाट जस्तै कुखुरा भासेको सुनिन्थ्यो। मिसरी निद्राको अतल गहिराईमा डुबी र उसलाई कुनै बखत निन्द्रा पर्यो, कुन बखत निन्द्रा पर्यो थाहा भएन। ऊ सारा कुरा, सारा पीडा व्यथा बिर्सेर मस्तसँग निदाई। एकदम उज्यालो भएपछि उसको निन्द्रा खुल्यो। बन्द झ्यालबाट घाम छिरेर उसको जिउलाई छोइरहेको थियो। एकछिन टोलाएर ऊ त्यसै बसिरही। उसले विषादको प्रतिमूर्ति झैँ झ्याल खोल्ने नखोल्ने कुनै कुराको वास्ता नगरी कोठाबाट बाहिर निस्की। मुख धुन जाँदा उसलाई केही सम्झे जस्तो, केही बिर्से जस्तो भइरह्यो। पानी चिसो थियो। पानीमा धेरै बेरसम्म उसले खुट्टा थापिरही। खुट्टा चिसोले मरेर झर्न खोजे झैँ भयो र उसलाई आनन्द आयो। त्यस्तै गरी उसले धेरै बेरसम्म हात थापिरही। आज घर जानु छ, उसले सोची र एकछिन मुख धुन थामी। मुख धुन थामिएर टोलाई, जानु छ, बस त्यत्तिकैले पुग्छ, अरू कुनै न्युको आवश्यकता छैन। उसले फेरि खुट्टा पानीमा थापी र त्यस्तै गरी फेरि हात। भात खाँदा उसलाई लाग्यो खाएको कुरा घाँटीमा एकछिन अल्मलिन्छ, चलमलाउँछ र बिस्तारै तल झर्छ। उसलाई लाग्यो ऊ धेरै बेरदेखि खाइरहेकी छ, खाइरहेकी छ र खाना कहिल्यै खत्तम हुँदैन। पछि उसले देखी थालमा भात सिद्धिसक्यो र खान बाँकी छ कि छैन उसले धेरै बेरसम्म ठम्याउन सकिन। पछि ऊ उठी। भान्साबाट ओर्लँदा भर्याङमा गोल्सनको तीक्ष्ण आँखाले आफ्नो अनुहार पढिरहेको उसले देखी। उसले सोधी, किन गोल्सन? गोल्सनले केही भनिन, खालि उसको पछि लागि। मिसरीले आफ्नो कोठामा पुगेर सशङ्कित भएर सोधी, किन गोल्सन, किन पछि पछि लागे कि केही नबोलेर? गोल्सनले केही हच्किएर केही अकमकाएर भनी, काजी सोध्नुहुन्थ्यो कहिले जाने। मिसरीले गोल्सनलाई तर्सेर हेरेको हेरै भई र केही सम्हालिएर नबुझे जस्तो गरेर भनी, के भने कि? को काजी? मैले बुझिनँ। गोल्सनले आँखा नचाहेर भनी, मलाई छकाउनु पर्दैन, मलाई थाहा नभएको हो र। मिसरी अहिले भयले एकदम काली निली भई। गोल्सनले अहिले गम्भीर भएर भनी, म कसलाई भन्छु र? कसैलाई पनि भन्दिनँ क्यारे। भन्नुहोस् कहिले जाने? मिसरी अझै अवाक थिए र त्यस्तै गोल्सनलाई हेरिरहेकी थिए। गोल्सनले अघि जस्तै आँखा नचाहेर भनी, काजीले दिनरात तपाईँलाई सम्झनु भएर छुट्टी, म त वाक्क भइसकेँ। मिसरीले गोल्सनको अनुहार अझै हेरिरही। घुपुक्क परेको अनुहारमा दुई साना साना आँखा नाचिरहेका थिए। हेर्दा हेर्दै मिसरीलाई ती दुई आँखा कोपरेर झिकौँ जस्तो लाग्यो। त्यस्तै बखत मिसरीको बाबु भर्याङ चढेको आवाज आयो। भर्याङ चढेको आवाज क्रमशः बढ्दै आइरहेको थियो र मिसरीलाई लाग्यो ऊ पक्रिनै लागिरहेछ।
पक्डिनै लागिरहेछ, पक्डिनै र ऊ कोठाको भित्तातिर सर्दै गई। बाबुको त्यो पाइलाको आवाज ढोकामा आएर अड्यो। मिसरी भित्तामा टाँसी र बाबुलाई नहेरिकन मुख अर्कैतिर फर्काई। गोल्सनले भनी, चुरा सस्तै छ भन्नुभयो, एक मोहरको चारवटा। मिसरीको बाबुले भन्यो, गोल्सन तिमी भर्खर आए कि? हो, त्यसै के के काम कुरो छ, कस्तो छ भनेर आए कि? के लाग्छ, श्राद्ध धेरै दिन बाँकी छैन क्यारे? श्राद्ध त धेरै दिन बाँकी छैन क्यारे? गोल्सनको नहडबडाएको समेत आवाज सुनेर मिसरीले उसलाई पुलुक्क हेरी र दङ्ग भएर हेरेको हेरै भई, श्राद्ध आइसक्यो, काने पर्सि। किनमेल गर्नुपर्छ, यसो उसो गर्नुपर्छ, तिमीले नगरे कसले गर्छ? हस्, गरिहाल्छु नि, गरिआएको। बाबु गइसकेपछि मिसरीले गोल्सनको अनुहारबाट आफ्नो आँखा हटाई। मानौ गोल्सनको आँखासँग आँखा जुध्यो भने ऊ आँखा हटाउन सक्ने छैन र पासोमा पर्नेछ। गोल्सनले बोली उसो भए। मिसरी एकदम खङ्ग्रङ्ग भई उसको मुटु अचानक झरे जस्तो भयो। किन बोल्नुहोस् न, गोल्सनले भने। मिसरीले अहिले रुन्चे स्वरले बोली, गोल्सन। गोल्सन केही बोलिन, खालि मिसरीका भावभङ्गीमा मात्रै हेरिरहेकी थिए र केही मुस्कुराई। मिसरीले भनी, मलाई दिक्क नगर। गोल्सनले केही नबोलेर खालि उसलाई हेरिरहेकी देखेर ऊ एकदम डराई। गोल्सनको अनुहार उसलाई एकदम क्रूर लाग्यो। उसले गोल्सनलाई केही गरी पनि चिढाउनु हुँदैन। उसलाई रिस उठ्ने गरी उसले बोल्नै हुँदैन। उसलाई लाग्यो ऊ गोल्सनको मुठीमा परेको माखो जस्तै भइसकेकी छ। कुन बखत उसले मुठी बाँधेर उसको सत्यनाश गर्नेछ। उसले शिथिल आवाजमा भनी, म कसरी जाने तिमी नै भन। गोल्सनले केही बेर सोचेर भनी, जान मन छैन भने नजानुहोस्, तर मैले त खालि भनेकोसम्म हुँ। मिसरीलाई लाग्यो गोल्सनको स्वरले उसलाई हुकुम दिइरहेछ, तँलाई जानै पर्छ। ऊ नङ कोट्याउन लागि। गोल्सनले भने, मलाई पनि तपाईँलाई जस्तै भइरहेको थियो त्यस बखत, दोमन जाउँ कि नजाउँ आफ्नो मन परेकोसित, अनि एक दिन अठोट गरेर हिँडे, जे पर्ला पर्ला भनेर। गोल्सनले आफ्नो मनको कुरा खोतलेर लिए जस्तो मिसरीलाई लाग्यो। उसले गोल्सनलाई वाल्ल परेर हेरिरही। उसले त्यसो होइन भन्न नपाउँदै गोल्सनले भन्दै गए। गोल्सनको स्वर, त्यसमा नाचिरहेको शब्द र शब्द बोल्दा गरेको भावमा मिसरी बहँदै गई र मिसरीले आफूले जे भन्न खोजेकी हो त्यो उसलाई आफैलाई सत्य होइन लाग्यो। गोल्सनले भनी, अहिले उसलाई मज्जा छ, हाइसन्चो छ, पीर भनेर त्यस्तो पीर उसलाई केही छैन। उसका तीनवटी छोरी छन्, त्यो मिसरीलाई थाहा भएकै कुरा हो। जेठो छोरा अड्डामा पाले समेत भइसक्यो, त्यो पनि मिसरीलाई थाहा भएकै कुरा हो। उसको पहिलेको पोइ हेर्दै जिरिङ्ग हुने गवार पाखे मूर्ख, खेतमा काम गर्यो, आयो, थुप्रो घिच्यो अनि सुत्यो। त्यहाँ खानालाई दुःख थिएन हो, 10-12 रोपनी जग्गा कमाउने पनि थियो हो, तर खान पाएर मात्रै मान्छेलाई चित्त बुझ्दो रहेनछ। राम्रो लगाउँ, अर्को केही गरौँ भन्ने हुँदो रहेछ। त्यो पोइबाट उसले त्यस्तो पाउने कुनै आशा देखिन। गोल्सन खेतमा डल्लो फोड्न नसक्ने, गाह्रो गाह्रो साह्रो काम गर्न नसक्ने थिए। केटाकेटीमा सुकुमारी भएर हुर्केकी बढेकी थिए। उसको पोइलाई त्यो केही थाहा छैन। माया समेत मिठोसँग गर्न नजान्ने उसको पोइ। बाबुआमाले जे भन्यो त्यही सदर, त्यही ठिक। मिसरीलाई लाग्यो गोल्सनले उसको मन खोतलेर झिकेर केलाई केलाई जाँचिरहेकी छिन्। मिसरी अझ बोल्न खोजिरहेकी थिए, त्यसो होइन, तर उसले बोल्न नपाउँदै गोल्सनले बङ्गारा देखिने गरी हाँसेर भने, त्यो मेरो पहिले मान्छे कोठामा आउन साथ बाघले झम्टे जस्तो मलाई झम्टन्छ र कामकुरो सिद्ध्याएर कुम्भकर्ण सुते जस्तो सुत्छ। मिसरी हाँस्न सकिन। गोल्सनको बङ्गारा ओठले छोपियो, तैपनि उसको आँखामा त्यो बङ्गारा नाचिरह्यो। गोल्सनले भन्दै गई, उसको पोइले उसलाई माया रत्ती गर्न पनि जान्दैन। पहिलेको पोइ करसाहबसँग बैठके छ। उसले रिसाएर भने, यो काङ्ग्रेसी आएर करसाहेबहरूको राज खोसेकोले बक्कस पाउन गाह्रो भयो। त्यसैले त मलाई दुःख छ, नत्र जे भए पनि मेरो उसले मलाई भनेको कुरा पत्याउँछ, मेरो कम हेरचाह गर्छ र मलाई जे भए पनि सुख छ। खान कसलाई पुगेको छ, कसलाई पुगेको छैन, तर मनमा दुःख छ भने जस्तोसुकै मिठो खाए पनि विष खाए जस्तो हुन्छ। मिसरी अनुहारमा एकदम गम्भीर थिए, टोलाइरहेकी थिए। त्यस अनुहारमा सारा भावना सुते झैँ थिए, मानौ ऊभन्दा पर उसको मानसिक अवस्था छ।
र त्यससित छुट्टै व्यक्ति झैँ उसको कुनै सम्पर्क छैन। केही बेर मिसरीको अनुहार हेरेपछि गोल्सनले भने, तर जे भए पनि नानी, मन परेकोसित बस्नु नर्क पनि स्वर्ग जस्तै हुन्छ। मन नपरेकोसित बस्नु स्वर्ग भए पनि काँडामा सुते जस्तै हुन्छ। मिसरीले खाली गोल्सनलाई पुलुक्क हेरी केही जवाफ दिइन। एकछिनपछि उसलाई आभास भयो, ती दुई आँखा, उसको पोइको आँखा र त्यो हिरामानको आँखा एकले अर्कोलाई आफूसित डुबाउन खोजिरहेछ। अचानक उसलाई आभास भयो, उसको पोइ विजयी भएर उसको करुण आँखा उसलाई विनित भएर हेरिरहेछ। जसरी भए पनि उसले बाँच्नै पर्छ र निर्णय गर्नै पर्छ र गोल्सनलाई केही भन्नै पर्छ। उसले गोल्सनलाई हेरी र उसको अनुहार देख्न साथ उसको भयभरको सास त्यसै क्षणमा चिसो भयो। उसले भने, गोल्सन, यो कुरा कसैलाई नभन है। बोल्न साथै उसलाई लाग्यो उसले यो भन्न खोजेकी होइन, यो भन्न खोजेकी होइन। गोल्सनले भने, आमै, म किन भन्थेँ, मलाई भन्न के खाँचो। गोल्सन भइसकेपछि पनि मिसरीलाई लागिरह्यो, गोल्सन गइसकेपछि पनि मिसरीलाई लागिरह्यो उसले जे भन्न खोजेकी हो त्यो उसले भन्न सकिन। बरु उसले अर्कै कुरा भनी जुन कुराले गोल्सन हलुङ्गो भएर हिँडी। बस्दा बस्दै उसलाई आशंकाले घेर्न लाग्यो। गोल्सनले अहिलेसम्म सबैलाई काने खुसी गर्दै उसको र हिरामानको सम्बन्धको कुरा भनिसकिहोली। उसको पेटमा कुरा अटाउँदैन। मिसरीको शङ्का बढ्दै गयो। उसलाई लाग्यो हिजो अस्ति नै गोल्सनले उसको कुरा एक कान मैदान गरिसकिहोली, जुन उसलाई थाहा थिएन। ऊ भित्र भित्र डरले निसास्सी। हिजो उसलाई होस थिएन, आज उसलाई होस भयो। हिजो यताउताका छिमेकीहरूले उसलाई एकनाससँग हेरिरहेका थिए, त्यस्तै बाटोका पसलेहरूले पनि एकनाससँग हेरिरहेका थिए। त्यो हेराइ पहिले पहिले यस्तो थिएन, अर्कै छाँटको थियो। डरले केही बेर पिल्सिँदा पिल्सिँदै उसलाई अचानक सारा शङ्का निराधार लाग्यो। होइन, ती सब हेर्नेहरूले उसलाई पहिले पहिले हेरे जस्तै हेरेका हुन्, नत्र त्यो उतापट्टिको सानो मायाले पहिले जस्तै हाँसेर किन भन्थे भात खायौ। सोच्दा सोच्दै उसलाई हलुङ्गो भयो। फेरि तैपनि उसले सोची, गोल्सनले भनेको छैन भने केही दिनपछि भन्नेछ। उसको मुख थुन्न मिसरी उसलाई अस्ति किनेको नयाँ फरिया दिनेछ। फरियाले पनि मानेन भने ऊ औँठी दिनेछ। आमाले औँठी खोइ भनेर सोधी भने जा बाटोमा हरायो भन्नेछ। साँझमा गोल्सन फेरि आई। उसलाई देख्न साथ मिसरीको मुटु ढोकढोक गर्न थाल्यो। ऊ छट्केर भाग्न खोजी। गोल्सनले उसको हात समाउन साथ ऊ झस्किएर स्तब्ध भई। गोल्सनले भने, उसो भए कहिले जाने त? मिसरी जवाफ नदिई यन्त्रवत आफ्नो कोठामा पुगी। गोल्सन पनि पछि पछि लागिरहेकी थिए। मिसरी केही जवाफ दिन नसकेर बसी। गोल्सन अझै जवाफको प्रतीक्षामा थिए। त्यसै बस्दा बस्दै मिसरीले एकदम असहाय अनुभव गरी र उसको आँखाबाट आँसु तप तप झर्न थाल्यो। गोल्सनले भनी, उसो भए? मिसरीले फरियाको छेउले आँसु पुछी र केही हाँस्न खोज्दै भनी, गोल्सन। केही बेर पर्खेर गोल्सनले फेरि भनी, भन्नुहोस् न। मिसरी अचानक अज्ञातबाट फर्के झैँ झस्की र पहिलेकै स्वरले भनी, तिम्रो काजीलाई भनिदिनु। के भन्ने? मैले कसरी जाने गोल्सन, तिमी नै भन। मैले जानुहुन्छ र उसले के भन्ला? कसले? मिसरीले चकित भएर गोल्सनलाई हेरी। ऊ शर्माई। ऊ कसरी कसलेको जवाफ दिन सक्छ मेरो पोइले भनेर। झटपट भनी, बाले आमाले। गोल्सन मुस्कुराइरहेको देखेर उसले शिथिल भएर भनी, तिमी नै भन, मलाई बा चाहिँदैन, आमा चाहिँदैन। सारा मानिसले मलाई छिछि गर्दैनन्, तिमी नै भन। उसले हात उल्टाई पल्टाई दयनीय भएर गोल्सनलाई हेरी। गोल्सन खित्का छोडेर हाँसे। तिमी हाँस्यौ? मिसरीले सुस्केर हाले। नहाँसी के गर्ने त तपाईँको छाँट देखेर। के को डर? बाबुआमा दुई चार दिन रिसाउलान्, मुख हेर्दिन भन्लान्, पछि छोरी हो माया गरिहाल्छन्। अरूले हाहा गर्लान् भन्ने तपाईँलाई डर? केही नगरे पनि त मानिस त्यसै कुरा काट्छन्। भइगयो कुरा काटिहाल्लान् भने पनि दुई चार दिन काट्लान्, पछि थाकेर त्यसै चुप भइहाल्लान् नि। अनि सबैले पहिले तपाईँ कसकी स्वास्नी हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो सबै बिर्सन्छन्। अकस्मातको आघातले आश्चर्यान्वित भए झैँ मिसरीले गोल्सनलाई हेरी। यसरी हेरी मानौ ऊ भन्न चाहन्छे, उसो भए सबैले म पहिले उसकी स्वास्नी थिएँ भन्ने पनि बिर्सन्छन्। उसो भए उसले पनि म पहिले कहिल्यै उसकी स्वास्नी थिएँ भन्ने पनि बिर्सन्छ। पछि तपाईँ आफैले पनि बिर्सनुहुन्छ। मानौ गोल्सनले उसको मनको कुरा बुझे झैँ भन्दै गई, मैले पनि मिसरीले सुस्तरी भनी। केही बेर दुवै चुप भए। उसले बिर्सिँदैन, उसले बिर्सिन सक्दैन। मिसरीले पोइको निर्दो आँखालाई सम्झँदै सोची, उसो भए कहिले जाने भन्नुहोस् न, मलाई त्यो काजीले पिरेर छुट्टी चैनसँग बस्न दिँदैन। गोल्सनले भने। कुन्नी कुन्नी मलाई थाहा छैन, मिसरीले झर्केर भने। गोल्सनले केही नबोलेको देखेर उसले फेरि बल गरेर भनी, म जान्न। उसो भए त्यस्तै भन्छु, मलाई मात्रै के को खाँचो। गोल्सन उठी ऊ भर्याङमा पुगी। उसको गर्विलो हिँडाइ देखेर मिसरी एकदम भयभीत भएर विनीत स्वरले बोलाई, गोल्सन। गोल्सन फर्केर आएर मिसरीलाई हेरिरही। मिसरीले केही नबोलेको देखेर भनी, किन बोलाउनु भएको? मिसरी तैपनि एकछिन अल्मलिरही। उसले जे भन्न खोजेकी हो त्यो मानौ उसले सोचेको शब्दमा अटाएन। एकछिनपछि उसले सुस्तरी भनी, तिम्रो काजीलाई भन्नु। गोल्सनले एकछिन पर्खिर सोधी, के भन्ने? छिटो भन्नुहोस् न। धेरै बेरपछि मिसरीले भनी, मेरो माया मार्नु भनेर। म बिहे भएकी आइमाई। लागेको माया मर्दैन रे, मैले कति भने। गोल्सनले फुस्कन लागेको हाँसोलाई बलजफ्ती रोकेर भनी। मिसरीले गोल्सनलाई वाल्ल परेर हेरी, मानौ यो बोल्ने गोल्सन होइन, त्यही काजी हो। उसो भए ऊ बिचैमा रोकिएर चुप भई। उसो भए कहिले जाने त? गोल्सनले भने। मिसरीले त्यस्तै वाल्ल परेर गोल्सनलाई हेरिरहे। गोल्सनले भनी, पर्सि नि पर्सि। मिसरीले हो होइन झैँ खालि टाउको हल्लाइरही। उसो भए काने पर्सि? मिसरीले त्यस्तै चुम्बकिएर टाउको हल्लाइरही। आमै आमै, काने पर्सि त श्राद्ध छ, गोल्सनले भने। मिसरीले झट्ट सम्झी, श्राद्धको दिनमा उसको पोइ आउँछ। आफैले आफैलाई गिज्याए झैँ, आफू लगाए सबैलाई गिज्याए झैँ ऊ हाँसी र भनी, ओहो। ऊ हाँसी र भनी, हो, उसो भए म काजीलाई त्यस्तै भन्छु। गोल्सन गएको धेरै बेर भइसकेको थियो। मिसरी एकदम झस्की। गोल्सनले सम्झेर गई, ऊ हिरामानसँग जान्छु भनेको आफ्नो पोइसँग जान्छु भनेको होइन। ऊ कोठाबाट बाहिर निस्की। उसले गोल्सनलाई अहिले नै, गोल्सनले हिरामानलाई भन्नुभन्दा पहिले नै भन्नुपर्छ, मैले त उसँग आफ्नो घर जान्छु पो भनेको, हिरामानसँग कहाँ हो र? ऊ भान्सामा दौडी। गोल्सन भान्सामा थिइन। आमा दाल केलाउन लागेकी थिए र भाउजू चामल निफन्न। मिसरी उभिएर आमा र भाउजूलाई हेरिरही। श्राद्धको दिनमा उसको पोइ आउँछ। त्यो पहिलो भेट झैँ हुनेछ र उसले सारा पीर पिराउबाट मुक्ति पाउनेछ। ऊ पोइसँग घर जानेछ र कहिल्यै यहाँ माइती आउने छैन। यहाँ कति दुःख छ, कति पीर छ। आमाले भनी, गोल्सन तल थिए होइन? खोइ, उसलाई काम पठाउनु छ। मिसरी एकदम आशंकित भएर आमालाई हेर्न लागि। आमाको अनुहारमा शङ्काको कुनै भावना नदेखेर हलुङ्गो भएर उसले भनी, कुन्नी कहाँ गई क्यारे? तुरुन्तै उसलाई लाग्यो पोइसँग त्यो आखिरी भेट हुनेछ र त्यही भेटमा उनीहरू दुईको परस्परमा बिछोड हुनेछ। ऊ भान्साबाट हतारिएर ओर्ली। उसले आज अहिल्यै गोल्सनलाई भेट्नुपर्छ र भन्नुपर्छ, मैले त उसँग पो घर जाने भनेको, हिरामानसँग कहाँ हो र? त्यस दिन गोल्सन फेरि आउँदै आइन। राति सुत्न खोज्दा उसलाई लागिरह्यो, गोल्सनले हिरामानलाई भनिसकी होली र त्यो हिरामान फुरुङ्ग भयो होला। कस्तो भुल गरेको सोच्दै उसले कोल्टे फेरी। ऊ गोल्सनलाई सम्झाउनेछ। उसले फेरि अर्कोतिर कोल्टे फेरी र ऊ गोल्सनलाई सम्झाउनेछ, ऊ त पोइसँग आफ्नो घर जान्छु भनेको। गोल्सनले पत्याइन र मानिन भने ऊ रिसाउनेछ र आँखा तरेर भन्नेछ, हेर म बाआमालाई भनाइदिन्छु। त्यति भनेर पनि ऊ डराइन र हल्ला मचाउन खोजी भने ऊ आफ्नो लगाइराखेको औँठी दिनेछ। त्यस दिन राति आधा रात पख निन्द्रा आए जस्तो पनि छ, नआए जस्तो पनि छ, तन्द्रा जस्तो पनि छ र तन्द्रा होइन जस्तो पनि छ। त्यसै बखत उसको पोइको सुस्केराले आवाज उसले सुनी, साँच्चीकै तिमी जान लागेको? ऊ राम्ररी भ्याउँसी। कोठामा कोही थिएन, ऊ एक्लै थिए। सारा कोठा चकमन्न सामसुङ थियो र त्यस्तै सारा घर टोल चकमन्न सामसुङमा थियो। उसलाई लाग्यो घरभरि व्यथा भरिएको सुस्केरा फैलिरहेछ। उसले त्यस्तै सुस्केरा हालेर भनी, म जाने होइन, सत्य म जाने होइन। बिहान उठ्दा उसलाई जे होइन त्यो हो र जे हो त्यो होइन भइरहेको थियो। अघिल्लो दिनको कुरा र रातको कुरा धमिलिरहेको थियो। खालि परबाट आए झैँ आफ्नै सुस्केराको आवाजको झनक उसको कानमा परिरहेको थियो। म जाने होइन, सत्य म जाने होइन। उसले आँखा सुमसुमाएर खोली। पारिपट्टिको छेउको झ्यालमा घाम आएर त्यस्तै अल्झिरहेको थियो।
त्यो घरको वरिपरि राति परेको शीतमा घाम लागेर बाफ उडिरहेको थियो। उसले धेरै बेरसम्म त्यो घरलाई हेरिरही, निर्लिप्त र अनासक्त भएर। मानौँ उसको त्यो घरलाई हेर्ने स्वभाव बनिसक्यो। ऊ झ्यालबाट एकदम हटी। उसलाई फेरि अघिल्लो दिनको कुरा प्रष्ट भयो। ओहो, उसले आफैले कसरी गोल्सनलाई भन्न सकेको जान्छु भनेर। उसले आजै सही गोल्सनलाई भन्नै पर्छ। ऊ माथि गई, गोल्सन थिइन। ऊ तल बाबुको कोठामा गई, गोल्सन त्यहाँ पनि थिइन। माथि कौसीमा गई, गोल्सन त्यहाँ पनि थिइन। तल छिडीमा गई, अहँ, गोल्सन त्यहाँ पनि थिइन। गोल्सन आएकै थिइन। अनि मिसरी विवश भएर भान्साको एक कुनामा अक्षता केलाउन बसी। अक्षता केलाउँदा केलाउँदै अचानक ऊ चारैतिर हेर्थे। उसलाई फेरि यो भान्सा, त्यो गाग्रो सबै सपना झैँ लागिरहेको थियो। भाउजू चुलोमा बसी भात पकाएको र उसको अनुहार आगोमा राखिएको सपना झैँ लाग्यो। ऊ आफै त्यहाँ अक्षता केलाउन बसेको पनि सपना झैँ लाग्यो। अक्षताका दाना थालमा नाचिरहेका थिए। केलाएको अक्षता कनिकासँग मिसिएर जान्थ्यो। आमाले उसलाई कोठामा खास्टो लिएर आउन अराएको धेरै बेरपछि उसले बुझी। ऊ उठेर निद्रामा हिँडेझैँ ओर्ली। तल कोठामा खास्टो लिन खोज्दा उसको बाबुले मिसरी आमालाई सोध्नु पर्सीलाई ल्याउनु पर्ने कुरा के के बाँकी छ, म अहिले गएर ल्याउँछु। माथि के गरिरहेछ, तल ल्याउनु भन्नु, मलाई दिउँसो फुर्सद छैन। मिसरी वाल्ल परिरहे। उसले खाली फुर्सद छैन भनेको मात्र बुझी। फेरि भान्साको थाल लिएर अक्षता केलाउन बस्दा उसले झसङ्ग सम्झी, खास्टो ल्याउन बिर्सिएछ। ऊ उठेर तल ओर्ली। आमा खोइ नि? बाबुले सोधे। खास्टो लिएर मिसरीले हडबडाएर भनी, म पठाइदिन्छु। कोठाबाट बाहिर निस्कँदा ऊ भयले स्तब्ध भएर हेरिरही। गोल्सन हिँ गरेर हाँसिरहेकी थिए। गोल्सनले भनी, म भर्खर आएको। मिसरी त्यस्तै पक्क परेर हेरिरही। मानौ अझ बुझ्न चाहन्छे, गोल्सनलाई देखेको सपनामा हो कि विपनामा हो। गोल्सनले त्यस्तै रहस्यमय ढङ्गबाट भनी, त्यहीँबाट। मिसरीलाई अचानक होसमा आए झैँ भयो। ऊ आत्तिएर भर्याङ चढी र आफ्नो कोठामा गएर भित्तामा अडेस लगाउन पुगे। गोल्सन त्यहीँ आइपुगी र भनी, त्यो काजी खुसी भएर छुट्टी। मिसरी अझै नबोलेर मुख फर्काएर उभिरही। गोल्सनले भनी, किन नबोल्नु भएको? म देखेर के को लाज तपाईँलाई? मिसरीले अचानक फर्केर हेरी र दीनतापूर्वक खिचिक्क हाँसी। पछि भनी, लाज मानेको हो र गोल्सन? ओहो, अबेर भयो। मलाई आमाले अघि नै आउनु भन्नुभएको। गोल्सनले चोलोभित्रबाट कागजको टुक्रा झिक्दै फेरि भनी, लौ लिनुहोस् यो चिठी। त्यो काजीले मलाई एकछिन चैनसँग बस्न दिने भएन, घरमा आएर बोलाएर छुट्टी। कागजको टुक्रा भुइँमा खसेको थियो। त्यो टुक्रालाई मिसरीले तानेर हेरिरही। गोल्सन एकै झिम्कामा उसले जे भन्न खोजेकी हो त्यो भन्न नपाउँदै हराए जस्तो उसलाई लाग्यो। त्यो चिठीको टुक्रा हावामा पल्टिरहेको कोल्टिरहेको थियो। भर्याङमा कोही ओर्लेको आवाज आउनासाथ मिसरीले झटपट त्यसलाई टिपी। भर्याङ ओर्लेको आवाज बिस्तारै बिलायो। मिसरीले त्यो कागजको टुक्रा हेरी। थियो त्यही हिरामानको अक्षर। अक्षरहरू सामूहिक रूपले बोलिरहेका थिए, तिमी आउँछौ भनेकीले मलाई यति खुसी लाग्यो कि बयान गरेर साध्य छैन। पर्सि श्राद्ध सिद्ध्याएर राति ठिकठाक भएर आउनु, म बाटोको मोडमा मोटर लिएर बसिरहन्छु। मिसरीले आफै विचित्र किसिमसँग खित्का छोडेर हाँसी, म बाटोको मोडमा मोटर लिएर बसिरहन्छु। उसले फेरि पढी र त्यस्तै किसिमसँग फेरि हाँसी। उसलाई साराका सारा सबै गिजिएको भान भयो। उसले आफैलाई गिज्याउँदै भनी, तिमी जाने उसो भए? म जान्छु, कसैलाई के वास्ता? उसले आफैलाई जवाफ दिई, लौ जाऊ त बा, आफ्नो मन परेकोसित। उसले आफैलाई त्यस्तै गिज्याउँदै भनी, त्यो गुन्डोले तिमीलाई लुगा दिन्छ, गहना दिन्छ, त्यहाँ केही काम गर्नु पर्दैन, नोकर चाकर प्रशस्त छन् त्यहाँ, महारानी जस्तै भएर बस भा, कति मजा आउँछ। तिमीलाई आमा चाहिँदैन, बाबु चाहिँदैन, नाक काटिए पनि तिमीलाई वास्ता हुँदैन, कति हाइसन्छु तिमीलाई। मिसरीले फेरि त्यस्तै विचित्र हाँसो हाँसी। त्यो बाटोको मोडमा त्यो गुन्डो उभिरहन्छ पर्खेर, यताउति पल्याकपुलुक हेरेर तिमी जानेछौ। त्यसले हात लम्काउँछ, तिमी मोटरमा बस्छौ, हुरुरु मोटर उड्छ, तिमी उडेर जान्छौ। त्यो गुन्डोले मोटरमा भन्छ, तिमी भन्न सक्छौ के भन्छ? मलाई थाहा छैन। उसले स्वाङको अभिनय गर्दै आफैलाई जवाफ दिए। मिसरी नानी, ए मिसरी नानी। माथिबाट भाउजूले बोलाई माथि आमाले आउनुहोस् रे।
मिसरीले बोलाएको जवाफ दिन एकछिन अल्मली। भाउजूले बोलाएको स्वर पनि उसलाई गिज्याएको भान भयो। उसले त्यो चिठीलाई आफ्नो चोलोभित्र लुकाई। कागजको निलो चिसो स्पर्श उसको छातीमा पर्यो। एक तमासको तीव्र सनसनाहट उसको शरीरभित्र व्याप्त भयो। ऊ गम्भीर भएर एकछिन लस्त भएर भित्तामा अडेस लगाएर उभिरही। माथि गोल्सन तरकारी केलाउने काम सघाउँदै थिए। मिसरीलाई देख्नासाथ एकछिन गम्भीर भई र पछि दाँत देखाएर आफ्नै किसिमसँग मुस्कुराई। मिसरीले घृणाले मुख फर्काई। तैपनि गोल्सनलाई केही भन्नु छ? जसले मुख फर्काई र आँखाले इसारा गरेर बोलाउन गोल्सनलाई हेरी, तर त्यस्तै बखत उसलाई भन्ने कुरा सबै सिद्धिए झैँ लाग्यो। गोल्सनले फेरि त्यसै दाँत देखाएर आफ्नै किसिमसँग मुस्काए। मिसरीको सारा शरीर अचानक सल्क्यो र उसले त्यस्तै घृणाले मुख फर्काएर हिँडी। केही बेरपछि एकान्तमा गोल्सन सामुन्ने परी। गोल्सनले भनी, तपाईँको चित्त बुझ्यो हगि? मिसरीले उसलाई केही भन्न मुख खोली, फेरि जम्मै कुरा बिर्से झैँ, कुरा नै सबै सिद्धिए झैँ उसलाई लाग्यो। मिसरीको दाजु भर्याङ चढिरहेको थियो। मिसरी त्यहाँबाट झटपट भागी। गोल्सनले दाजुलाई भनिरहेको थिए, काजी जहिले हेरे पनि त्यस्तै भर्खरको जवान। मिसरीले घृणाको मुख बिच्काए। यस्तो बखतमा पनि गोल्सनले कसरी ठट्टा गरेर कुरा गर्न सके कि? दिनभरि गोल्सन घरमा काम गर्दै यताउति गरिरहे। मिसरी उससित एकान्त गर्न चाहन्थे र कुरा गर्न चाहन्थे, तर त्यस्तै उससित एकान्त पर्ला पर्ला जस्तो भयो कि तर्सेर भाग्थे। उसभित्र अचानक केही कुराको हडबडीको लहर पैदा हुन्थ्यो र त्यस्तै अचानक साम्य हुन्थ्यो र ऊ शिथिल हुन्थे। राति कोठामा ऊ एक्लै थिए। सारा कोठाभरि सुस्केरा व्याप्त भए जस्तो उसलाई लाग्यो। उसले चिठी झिकेर पढी। चिठीका अक्षरहरू पनि सुस्केरा हालेर बोले जस्तो उसलाई लाग्यो। थकित भएर उसले चिठीलाई त्यस्तै हातमा रहन दिए। एकछिनपछि उसले अस्ति निन्द्रामा जस्तै पोइले सुस्केरा हालेर बोलेको स्वर सुनी। साँच्चीकै तिमी जानै त। उसले चारैतिर हेरी। उसलाई पोइको निर्दो आँखाले आँखा जुधाए जस्तो लाग्यो। ऊ रोए। केही बेरपछि उसले सोची, ऊ भोलि गोल्सनलाई सफा जवाफ दिनेछ जान्न भनेर। केही गरेर गोल्सनले फकाउन फुलाउन खोज्दै कावल पारेर छोडिन भने पनि ऊ जे परे परोस् चिच्याएर कराउनेछ अनि पर्सि श्राद्धको दिनमा आफ्नो पोइसित घर जानेछ। त्यहाँ पनि पहिले जस्तै त्यो हिरामानले कायल पार्न आयो भने ऊ पोइलाई नेपाल छोडेर कतै परदेशमा काम गर्न कर गर्नेछ। अस्ति तराईतिर सर्ने कुरा उसको पोइले गरेको थियो, त्यहीँ जाने बिन्ती भाउ गर्नेछ। बिहान निन्द्राबाट बिउँच्दा घाम झुल्केको धेरै बेर भइसकेको थियो। सुल्झेको मस्तिष्कले ताजगी पाए झैँ ऊ उठी र आफ्नै मतापमा मुखसुख धोइवरी भान्सामा गई। तर भान्सामा पुग्नासाथ हिजो जस्तै तर्सेर ऊ फर्के। त्यहाँ गोल्सन बिहानै दाखिल भएर आमासित कुरा गरिरहेकी थिए। उसमा फेरि हिजो जस्तै नबुझिँदो हडबडीको लहर पैदा भयो। केही बेरपछि गोल्सन ऊ भए ठाउँमा आई हाँस्दै भनी, ज्वाइँ साहेबलाई भोलिको निम्तो दिन जान लागेको। मिसरी वाल्ल परेर गोल्सनलाई हेरिरही। दिक्क भएको सङ गर्दै गोल्सनले फेरि भने, हुन्छ नगई भएन, भोलि चाँडो आउनुहोस् भन्छु। मिसरी ठिङ्ग मूर्ति झैँ उभिरही। गोल्सनले परिहासपूर्ण हाँसो हाँसेर भनी, होइन त, त्यसै त भन्नु पर्ला। गोल्सन गइसकेपछि उसको त्यो परिहासपूर्ण हाँसो मिसरीको आँखामा अल्झिरह्यो। पछि ऊ चोट खाएर एकदम निलो भई। गोल्सनले त्यस्तै परिहासपूर्ण हाँसो लिएर कोहीसँग कुरा गर्नेछ। एकछिनपछि उसले हार खाए झैँ मनमनै भनी, बिचरा उसलाई के थाहा, म जान्न, म जान्न। उसले सुस्केर हाली। गोल्सनलाई रोएर ऊ भन्नेछ, म जान्न, म जान्न। त्यसै बखत आमाले खलबल गर्दै कराएको स्वर उसले सुने, बुहारी, बुहारी। मिसरीमा फेरि अचानक त्यस्तै हडबडीको लहर हिजो जस्तै फैल्यो र हडबडाएर कोठाको यताउति गर्न लागि। कोठाको पारिपट्टिको घरको त्यो झ्यालबाट हिरामान यतैतिर हेरिरहेको थियो। धेरै बेरसम्म पारिपट्टिको त्यो घरको प्रतिच्छाया उसको आँखामा नाचिरह्यो र ऊ उठ्न सकिन। गोल्सन भर्खर गएको तुरुन्तै फर्के जस्तो मिसरीलाई लाग्यो। उसले फर्केर हेरी। गोल्सन उसैलाई हेरिरहेकी थिए। उसले त्यस्तै परिहासपूर्ण हाँसो अनुहारभरि पोतेर भनी, ज्वाइँ साहेब आउनुहुन्छ र? किन आउनुहुन्न हुनुहुन्न थियो? मिसरीलाई लाग्यो उसको अरू बोल्न पर्ने कुरै केही छैन। मिसरीलाई लाग्यो उसको बोल्नुपर्ने अरू कुरै केही छैन। सारा विचार, सारा बुद्धि, सारा तर्कन शक्ति शून्य भएको उसलाई लाग्यो। ऊ भावना रहित आँखाले गोल्सनलाई हेरिरहेकी थिए र उसको आँखाको ढकनी खुलेको यन्त्र झैँ आफसे आफ बन्द हुन्थ्यो। त्यसपछि ऊ छाया हिँडे झैँ घरमा हिँडिरहेकी थिए र उसको सारा जिउ यान्त्रिक झैँ थियो। कुनै साधारण कुराको सामना गर्न नपरे जस्तो स्वाभाविक ढङ्गमा गोल्सनलाई आमासित कुरा गरेको देखेर आश्चर्य मान्न समेत मिसरीमा शक्ति रहन गएन। त्यस्तै आमाको सोझो र अबोधपन देखेर पनि उसले आश्चर्य मानिन। उसलाई एकान्त पाएर गोल्सनले काने खुसी गरेर भनी, लिनुपर्ने कुरा ठिकठाक पार्नुहोस्। उसले कुरा नबुझेर गोल्सनलाई हेरिरहे। गोल्सनले झर्केर भने, के हेरिरहनु भएको भनेको? लुगा ठिकठाक गर्नुहोस् भनेको, भोलि फुर्सद हुँदैन। हँ? मिसरी झस्की हडबडाएर आफ्नो कोठामा पुगी। हो, लिनुपर्ने कुरा ठिकठाक पार्नु छ, उसले मनमा नै भनी र बाकस खोल्न बसी। त्यस्तै उसले मनभित्र अर्कै असहाय शिथिल चित्कार सुनी, होइन होइन। तैपनि उसले बाकस खोली र पट्याएर राखिएका लुगाहरू पत्र पत्र उल्टाउन पल्टाउन लागि। त्यहाँ विभिन्न रङका, विभिन्न बट्टाका विभिन्न लुगाहरू, टोप्रेलका चोला, डम्बर कुमारीका खास्ता, छिरबिरे ढाकाका चोला, मर्सराइजका धोतीहरू र जर्जेटका सारीहरू थिए। ती सबैले उसको आँखा तिरमिरायो। अचानक उसलाई सारा कुरा बिर्से झैँ भयो। ऊ बाकसमा अडेस लगाएर बसी र उसले आफैलाई सोधी, किन? किन लुगा मिलाउने? त्यसै बखत उसको भाइ रमेश भित्र पस्यो र उसलाई एकछिन हेरेर भन्यो, बाले भन्नुभएको मसला ससला किन्न पठाइसक्यौ रे। मिसरीले केही जवाफ दिइन। रमेशले सोध्यो, किन नबोलेकी? के टोलाइएको? पठाइसक्यौ रे? मिसरीले झट्ट भनी, पठाइसक्यौ? तर तुरुन्तै उसले फेरि सुस्केर हालेर भनी, मलाई थाहा छैन। किन? किन त्यसरी? कहाँ जान लुगा लगाउन लागेको? म जाने। मिसरीले त्यस्तै सुस्केर हालेर भनी, कहाँ? मिसरी झल्यास्स भएर हडबडाएर भनी, कहीँ होइन, त्यसै, भोलि जानु छ के? उसले फेरि आत्तिएर भनी, भोलि होइन, पर्सि त्यहाँ। उसले बाकस बन्द गरी रमेश निस्क्यो। कहाँ कहाँ जाने? उसले फेरि आफैलाई भनी। कोठाबाट बाहिर निस्कन साथ गाग्रो बोकेकी गोल्सनलाई उसले भेटी। गोल्सनले बिस्तारै कानमा भने, ठिकठाक पार्नुभयो? भोलि अलमल हुन्छ, म सबै आजै लगिदिन्छु। पर्दैन, मिसरीले काँपेको स्वरले भनी। गोल्सनले उसलाई सतृष्ण आँखाले हेरी र भने, उसो भए भोलि नै। मिसरीले हो सूचक टाउको हल्लाई। गोल्सनले भने, जे भए पनि आजै ठिकठाक पार्नु जाति, भोलि के हुन्छ के? आजै ठिकठाक पार्नु जाति। गोल्सनको आवाज धेरै बेरसम्म मिसरीको कानमा गुन्जिरह्यो। मिसरी यन्त्रचालित झैँ आफ्नो कोठामा फेरि पुगी र मोहनी लागे झैँ बाकस खोल्न बसी। फेरि त्यस्तै रङ्गी चङ्गी कपडाहरूको बीचमा ऊ अल्मली। फेरि बाकसमा पहिले जस्तै अडेस लगाई र आफैलाई सोधी, कहाँ? हिरामान मोडमा उभिरहन्छ मोटरमा अडेस लगाएर। अनि ऊ विचार शून्य भएर लुगा फाटोलाई हेरिरहे। त्यस दिन साँझ परेदेखि नै ऊ कपाल दुख्यो भन्ने निहुँ थापेर कोठाको ढोका थुनेर बसिरहे। बराबर घरको अत्तल गहिराईबाट निस्किए झैँ गोल्सन बोलेको स्वर सुनिन्थ्यो र आमाको स्वरसँग मिसिन्थ्यो। फेरि छिनैमा भोलिको श्राद्धको निमित्त तयारी गर्न लागेका धेरै स्वरहरू परस्परमा टक्राउँथे। ती स्वरहरू एकले अर्कोलाई थिचेर निसासिरहेका थिए। आमाले आएर भने, भात खाउँ अलिकति, भोलि त्यतिको काम छ तिमीहरू भने। मिसरीले खालि आमाको छायालाई हेरिरही अनि बिस्तारै आमाको खुट्टालाई हेरी। त्यो खुट्टा सुलुत्त परेको, गोरो, भुक्लुक्क उठेको थियो। ऊ चुम्बकीय झैँ त्यही खुट्टालाई हेरिरही। अलिकति खाऊ, के हुन्छ र? कपाल दुखेको त हो नि, ज्वरो आएको छैन क्यारे? एकदम आज्ञाकारिणी भएर सुस्तरी हुन्छ भनेर मिसरी उठी। ऊ भात खाँदै थिए। गाँस घाँटीबाट कसरी भित्र गएर ओर्ल्यो त्यो सोच्ने समेत उसमा सामर्थ्य छैन। उसको सारा शरीर विवश, निरस र उसको आत्मा समेत हारे जस्तो भइसकेको थियो। भाउजूले उसलाई दाल दिउँ भन्दा त्यो स्वर उसलाई घृणा भरिएको लाग्यो। हो, ऊ घृणित र घृणाको विरुद्ध बोल्ने समेत उसको सामर्थ्य छैन, हक छैन। उसले कसैको मुख नहेरी भात खाई सिद्धाई। कोठामा आएर ऊ सिरक ओढेर सुती। उसलाई निन्द्रा आएको थिएन। रात स्थिर भएर अडे जस्तो उसलाई लाग्थ्यो र त्यतै छिटो छिटो दौडे जस्तो पनि उसलाई लाग्थ्यो। उसलाई लाग्थ्यो ऊ भागिरहेछ।
एक्लै वन जङ्गल पर्वत र कौसीबाट देखिने सेतो हिमालको टाकुरामा। फेरि रात अचानक स्थिर हुन्छ र उसले आफूलाई सिरक ओढेर सुतेकी देख्छे। बिहान आँखा खोल्दा उसले आफ्नो जिउलाई महसुस गरी। उसले आफ्नो हातलाई देखी र ताजुब भएर हेरी, ऊ अझै बाँचेकी छ, मरेकी छैन। अझै मान्छेहरू घरमा आमा बाबुहरू खलबल गर्न सक्छन्। ऊ केही हाँसी। उसले यन्त्रवत झ्याल खोली। पारिपट्टिको त्यो घर अझै त्यहीँ छ, बिलाएको छैन। त्यो घरमा त्यस्तै पहिले जस्तै घाम लागेको छ र त्यस्तै छ। गोल्सन अरूहरूको आँखा छली छली आफ्नो नजिक आए जस्तो मिसरीलाई लाग्यो। गोल्सनले भनी, सबै कुरा ठिक पार्नुभयो? मिसरीले खालि गोल्सनलाई अपलक हेरिरही। गोल्सनलाई अपलक हेरिरही। गोल्सन पनि अझै त्यस्तै छ। गोल्सनले हतारिएर भने, ठिक पार्नुभयो भनेको? पारेको छैन। मिसरीले कातर भएर गोल्सनलाई हेर्दै भने, किन नपार्नु भएको त? पार्छु, विवश स्वरले मिसरीले भने। त्यसै बखत तरकारीको भारी बोकेर एकजना मान्छे आइपुग्यो र भन्यो, कहाँ राख्ने? गोल्सनले झर्केर भने, यहाँ हो र? त्यति थाहा छैन, माथि भान्सामा। मिसरी अहिले केही हाँसी। गोल्सनले झर्केर भने, के हाँस्नु भएको, ठिक पार्नुहोस्। त्यसै बखत गोल्सन गोल्सन बोलाएको आवाज आयो। गोल्सनले दिक्क भएर भनी, कति बोलाउँछन्, ठिक पार्नुहोस् है, गएँ। गोल्सनले फेरि मिसरीलाई भनी। भोजको निम्ति मासुको भारी आइपुग्यो। श्राद्ध गर्न छिडीमा गोबरले लिपलाप सुरु भयो। पुरोहित बाजे आइपुगे। श्राद्ध सुरु हुन लाग्यो। आमाले रोमेशलाई काम गरेन भनेर झपारी र मिसरीलाई ताम्रपात्र थमाउँदै भनी, के टोलाएकी, म एक्लैले मात्रै के गर्ने? ताम्रपत्र लिएर ओर्लँदा भर्याङमा गोल्सनले भने, ठिक पार्नुभयो? मिसरी केही नबोली ओर्ली। गोल्सन पिछा गरिरहेकी थिए। मिसरी हतारिएर ओर्ली। गोल्सन भेट होला भनेर ऊ एकान्त देखेर तर्सिरहेकी थिए, तर त्यस्तै मान्छेहरूको हुलबाट पनि ऊ भागिरहेकी थिए। श्राद्ध सिद्धियो। पिण्डमा पूजा गर्न आमा कराएर मिसरीलाई बोलाइरहेकी थिए। मिसरी पुगी र हातमा अक्षता लिएर पूजा गर्न लाग्दा पिण्डमा सारा पितृहरू जम्मा भएर उसलाई टोलाएर हेरे जस्तो लाग्यो। बाबुले टीका लगाएर दक्षिणा दिन लाग्दा मिसरीका हातबाट पचन्नी खस्यो। मिसरीले झटपट पचन्नी टिपी र त्यहाँबाट हिँडी। एकान्त देखेर तर्सिरहेकी थिए, त्यस्तै हुल देखेर पनि तर्सिरहेकी थिए मिसरी। तर गोल्सनले उसलाई भेट्टाएर भने, अझ ठिक पार्नु भएको छैन? केही बेर मिसरीलाई क्वार गर्दै हेरेपछि उसले फेरि भने, जानुस्, कपाल कोर्नुहोस्, म आफै ठिक पारिदिन्छु। आज्ञाकारिणी झैँ भएर मिसरी आफ्नो कोठामा पुगी। गोल्सनले भने, खोइ साँचो दिनुहोस्। मिसरीले केही नबोलेर साँचो दिए। गोल्सनले भने, जानुस्, कपाल कोर्नुहोस्, पछि फुर्सद हुने छैन, कपाल नकोरी जानु छैन। मिसरी ऐना अघिल्तिर गएर कपाल कोर्न बसी। आफ्नो अनुहार ऐनामा देख्न साथ ऊ झस्की। 2-3 दिनमै कति दुब्लाएकी ऊ, कति ओइलाएर निनाउरो भएको अनुहार उसको। गोल्सनले भने, कश्मीराको खास्टो झिक्ने? मिसरीलाई आफ्नो जस्तै अनुहार कहीँ तस्बिरमा देखे जस्तो लाग्यो। गोल्सनले भने, जाडोको याम, कश्मीराको खास्टो चाहिन्छ। हो, मिसरीले सम्झी, महादेवको जन्तीमा जाने डङ्किनी जस्तै ऊ छ। ऊ आफै खिसिक्क हाँसी। केही जवाफ नपाएर गोल्सनले भने, जे पनि चाहिन्छ जस्तो। बाहिर मिसरीको दाजु सानुमान सानुमान बोलाउँदै भर्याङ चढिरहेको थियो। गोल्सनले हडबडाएर भने, छानेर साध्यै छैन, एक दुईवटा चोलो, एक दुईवटा खास्टो, त्यस्तै दुई चारवटा फरिया भए त पुगिहाल्छ नि। मिसरी कपालमा काइँयो हातले घुसारेर एकनाससँग आफ्नो अनुहार हेरिरहेकी थिए। बाहिर खलबली मच्चिरहेको थियो। गोल्सनले झटपट दुईवटा चोलो, दुईवटा खास्टो र तीनवटा फरिया जुन जुन हात पर्छ त्यही त्यही झिकेर पोको पारे। लामो सास फेरेर विजयी भए झैँ उसले भने, लौ सिद्धियो, के गर्नुपर्छ र? ओहो, तपाईँ के गरिरहनु भएको, अझै कपाल कोर्न सिद्ध्या छैन? मिसरीलाई हेरेर उसले भने। मिसरीले सुस्तरी सुस्तरी कपालमा काइँयो चलाई गोल्सन लौ त कोर्नुहोस् है भनेर हिँडी। मिसरीले काइँयो चलाउन थामेर फेरि आफ्नो अनुहारलाई एकनाससँग हेरिरही। पछि उसले काइँयो भुइँमा फालिदिई र ऐनालाई घप्ट्याएर उठी। ऊ कपाल कोर्दिन, ऊ राम्रो पनि पार्दिन। त्यस बेलासम्म तान्त्रिक पूजा खत्तम पारेर मिसरीका बाबु र आमाहरू ओर्लिसकेका थिए। 2 बजिसकेको थियो। मिसरी पनि सँगै बसेका दाजु बाबुहरूसँग भोज खान बसी। भोज खाइरहेको बखतमा गोल्सन बराबर भित्र आएर उसलाई सशङ्कित भएर हेर्दथे। भोज खान सिद्धिएपछि मिसरीमा अचानक हडबडीको लहर पैदा भयो। केही गरी उसको पोइ आएन भने, आज बिरामी भएर आएन भने। 4 बज्यो, 5 बज्यो, 6 पनि बज्यो।
अरूहरूले भोज पनि खाइसिद्ध्याए, अहिलेसम्म उसको पोइ आएको छैन। केही गरी आएन भने उसको पोइलाई हेर्नै पर्छ, पोइसँग कुरा गर्नै पर्छ, उसको करुण आँखासित आफ्नो आँखा मिलाएर केही भन्नै पर्छ। त्यसकारण त यो श्राद्धलाई ऊ त्यसरी पर्खिरहेकी। ऊ भान्साको ढोकामा अडेस लगाएर सोचिरहेकी थिए। उसलाई लागिरह्यो, पोइको आँखाको गहिराईभित्र डुबुल्की मार्यो भने ऊ साँचोसँग मर्नेछ। के गरिरहेको, किन बाटो छेकेर उभिरहेको? खानेकुराको भारी बोकेको एउटा मान्छेले भन्यो। मिसरी त्यहाँबाट हटी। गोल्सनले भर्याङमा उसको खास्टोको छेउ तानी। उसले फर्केर गोल्सनलाई जिल्ल परेर हेरी। उसलाई लाग्यो ऊ जुन ठाउँबाट पहिले नै मुक्ति पाइसकेकी थिए, एकै झिम्कामा फेरि त्यही ठाउँमा आइपुगे। गोल्सनले भनी, तपाईँले कपाल कोर्ने भएको रहेनछ, सिँगार पटार पनि गर्नुभएको रहेनछ। मिसरीले भनी, कपाल कोर्दिन। किन, त्यसै जाने हो? उसले त्यस्तै विवश भएर गोल्सनलाई हेरे। मान्छे आयो, गोल्सन हटी। मिसरीलाई लाग्यो उसको स्वर उसको होइन, त्यो हो भनेको उसको स्वर होइन। 7 बजिसक्यो, उसको पोइ अझै आएको छैन। वर्षौँ वर्ष दिनदेखि, धेरै दिनदेखि, मानव पूर्वजन्मदेखि ऊ त्यो पोइलाई पर्खिरहेछ र अझै ऊ आएको छैन। मिसरी भर्याङनिर मटानमा बसिरही भर्याङको हरेक पाइलालाई सास रोकेर सुनिरहेकी थिए। अहिले उसको मुटु एकदम ढुकढुक गर्न लाग्यो। त्यो उसको पोइको भर्याङ चढेको आवाज थियो। ऊ उठी र मटानको झ्यालमा गएर बसी। पोइको त्यो जुत्ताको आवाज तल मिसरीको बाबुको कोठाभित्र घुस्यो र त्यहाँ बिलायो। गोल्सन मिसरीको नजिक आएर उभि। मिसरी आत्तिएर यतातिर हटी। ऊ आफ्नो कोठामा भागी। ऊ भित्रभित्रै आर्तपुकार गरिरहेकी थिए, हे भगवान, हे भगवान। केही बेरपछि गोल्सन त्यहाँ कोठामा पसी। केही बेर यसो उसो गरेपछि उसले भनी, सँगै बसेपछि, धेरै दिन सँगै हिँडडुल गरेपछि जस्तोसुकै भए पनि माया मार्न गाह्रो हुँदो रहेछ। मिसरीले गोल्सनलाई पुलुक्क हेरी, मानव बुझ्न चाहन्छ यो गोल्सन त्यही गोल्सन हो। गोल्सनले भनी, माया नगर्ने जति त मान्छे नै होइन। मिसरीलाई अहिले आभास भयो, यो गोल्सन त्यो गोल्सन होइन। उसले सुस्तरी सोधी, कहाँ हुनुहुन्छ? तलै हुनुहुन्छ? माथि जानुभयो? मिसरी कोठाबाट उफ्रेर निस्की र त्यस्तै गतिले भर्याङ चढी अनि भान्साको ढोकामा पुगेर उठिङ्ग उभि। भित्र पोइले खान सुरु गरिसकेको थियो। उसलाई आश्चर्य लाग्यो, त्यो अनुहार त्यही हो। उसले हेरिरही त्यो अनुहार त्यस्तै छ, तर केही दुब्लाए जस्तो छ। त्यो आँखा त्यस्तै करुण छ। ऊ हेरिरहेकी थिए त्यो करुण आँखा। दाजुसँग कुरा गर्दा गर्दै केही हाँस्यो, अहिले फेरि त्यस्तै करुण भयो। किन यहाँ उभिनु भएको? त्यस्तो हेर्न मन छ भने भित्र गए पनि त हुन्छ, भाउजूले भने। मिसरी अहिले साँच्चीकै भित्र जान खोजी, तर रोकी। उसले जिल्ल परेर हेरी, मानौ भर्खर उसले देखी त्यहाँ पोइसँगै दाजुको साथी पनि भोज खाइरहेको थियो। फेरि त्यस्तै ठिङ्ग उभिरही। अहिले उसको पोइले केही गम्भीर भएर उसको दाजुलाई केही भन्यो। हेर्दा हेर्दै मिसरीको आँखा स्वप्नमय भयो। ऊ अहिलेको यो मिसरी होइन, ऊ बिहे भएको सालको मिसरी हो। यो श्राद्धको दिन पनि आजको होइन, बिहे भएको सालको हो। उसको पोइ अहिले जस्तो किसिमले भोज खाइरहेको छैन, बिहे भएको सालको जस्तो किसिमले लाज मानी मानी खाइरहेको छ। यो बिहे भएको सालको श्राद्ध हो, आजको होइन। त्यसकारण ऊ यहाँ बसेर हेरिरहेकी छैन, तल कोठामा बसेर फुपूका छोरीहरूले बयान गरेको कुरा सुनिरहेछ। कसरी उनीहरू सबैलाई लाज मानेर पोइले हेऱ्यो, कसरी उसले मासु टिप्यो, कसरी उसले चिउरा मुछ्यो। यो भोज आजको होइन, बिहे गरेको सालको। त्यसै बखत गोल्सनले उसलाई तानी। एकै झिम्कामा खाइरहेको पोइको अनुहार उसको सामुबाट हरायो। ऊ एकै झट्कामा भर्याङमा पुगिसकेकी थिए। त्यहाँ मोडमा पर्खिरहेछ अघिदेखि, गोल्सनले सुस्तरी भनी। गोल्सनले उसलाई फेरि केही घच्याडी। मिसरी भान्साबाट तल पुगिसकेकी थिए। गोल्सनले भने, तपाईँको लुगाको पोको मैले बोकेकी छु, ल जुत्ता लगाउनुहोस्। उसले जुत्ता अघिल्तिर राखिदिए। मिसरीले बेहोसैमा जुत्ता लगाई। गोल्सनले उसको हात समाएर तानी। ऊ तल छिडीमा पुगिसकेकी थिए। डराउनु पर्दैन, म छु, गोल्सनले भने। एकै झिम्कामा सपनामा हराए झैँ मिसरी घरबाट बाहिर निस्किसकेकी थिए। समाप्त। मैले तपाईँलाई गोविन्दबहादुर मल्ल गोठालेद्वारा लिखित पल्लो घरको झ्याल उपन्यास पढाएर सकाएँ। यो आज यो तेस्रो भाग वाचन गरेर पनि सकाएँ। तपाईँलाई यो उपन्यास कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। मेरो वाचन कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। मेरो वाचनमा कुन कुन पक्ष कमजोर रहे त्यो पनि औँल्याइदिनु होला। त्यो भयो भने म थप आभारी हुनेछु, थप सुधार्दै लानेछु।
तर तपाईहरूले मेरो मेहनत हेरेर पनि भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भने गरिदिनु होला, त्यति चाहिँ आग्रह गर्छु। छुटिन्छु, फेरि यस्तै उपलब्धिमूलक उपयोगी भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छु। छुटिन्छु, नमस्कार।